Hello, namaste, and welcome to Walk the Talk. Well, I literally feel I don't need to give any introduction about today's guest. सायदै कोही नेपाली होलान् जसले उहाँलाई चिन्नुहुन्न। He has mastered in whatever he has done, as he has been doing what he has been doing for over 40 years now. Yes, we have with us the legendary artist, respected, none other than Haribansh Acharya. Please welcome him. Welcome, Dai. Welcome to the show.
नमस्ते नमस्ते,
नमस्ते दाई, आरामै हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
ठिक हुनुहुन्छ?
हजुर,
एकदमै फ्रेस देखिराख्नु भएको छ दाई, होइन?
फ्रेस भनेपछि म फ्रिजमा बस्छु क्या धेरै।
लागिरहेको थियो दाई, त्यही भएर दाई दिन प्रतिदिन अझै जवान हुँदै गइराख्नु भएको छ होइन दाई? तर गीत चाहिँ तपाईँले बुढो हुन मन छैन भन्नुभयो, के के सोच आएर चाहिँ दाइले यो गीत लेख्नुभयो?
त्यही अब बुढो हुने हुने बेला हुन लागिरहेछ होइन। हुन त मान्छे कहिले पनि बुढो हुँदैन। हाम्रो राष्ट्रकवि माधव घिमिरे अहिलेसम्म बुढो हुनुभएको छैन होइन। अनि संस्कृतविद सत्यमोहन जोशी पनि अहिलेसम्म बुढो हुनुभएको छैन। मान्छे चाहिँ सोचाइले मात्रै बुढो हुन्छ। अनि त्यही विषयमा एउटा गीत बनाए हुन्छ कि जस्तो लाग्यो मलाई। अनि अब जस्तो मैले चाहिँ अब प्रेम गीत गाएँ भनेदेखि मभन्दा धेरै राम्रो गीत गाउने मान्छेहरू हुनुहुन्छ कि होइन। उहाँहरूको अगाडि मलाई अब मेरो गीत गाउने सोख कसरी त मैले पुरा गर्ने भन्दाखेरि मैले चाहिँ यस्तै यस्तै गीत गाउने हो कि हाम्रो आमा सारी बाटी छन् भने अलिकति एक्स्ट्रा गीतमा पनि अलिकति एक्स्ट्रा टाइपको गीतहरू। अनि त्यसपछि बुढो हुने मन छैन होइन, साझा बसमा जो पनि चढ्दछ भने यस्तो किसिमको अलिकति फरक ट्र्याकको चाहिँ गीत बनायो भनेदेखि मलाई सुहाउँछ र चाहिँ मेरो गीत गाउने सोख चाहिँ म यसरी पुरा गर्छु भन्ने हिसाबले चाहिँ मैले सोचेको। त्यसपछि मैले के पनि सोचेँ भनेदेखि यस्तो गीत गाउँदाखेरि चाहिँ अब ओरिजिनल भोइसले गाउँदाखेरि त्यो इफेक्टिभ हुँदैन होइन। अनि त्यसको चाहिँ त्यो गीतमा चाहिँ जीवन्तता दिनुको लागि चाहिँ एउटा बुढो मान्छेले कसरी बोल्नुहुन्छ त होइन, नानी के छ हालखबर यसो बोल्नुहुन्छ नि होइन, त्यसरी बोल्नुहुन्छ। अनि त्यही भोइसमा गायो भने अझ इफेक्टिभ होला कि भनेर चाहिँ अनि मैले एकचोटि टेस्ट गरेँ। यो गीत राम्रो हुनुमा चाहिँ एउटा लोकेसनको असाध्यै ठुलो सपोर्ट पाएको छु मैले। सबैले एकदम राम्रो गरिदिनु भयो र फिडब्याक चाहिँ राम्रै भयो भनौँ न, इन टोटल।
इन टोटल सबै राम्रै नै भएछ।
हजुर,
तर धेरै पछि चाहिँ तपाईँको गीत हेर्न र सुन्न पायौँ होइन दाइ, बिचमा चाहिँ किन यत्रो ग्याप लिनुभयो?
बिचमा मैले दुई तिनवटा गीत गाएँ तर त्यो गीत चाहिँ अब चलेन, किनभनेदेखि फ्रेङ्कली भन्दा चलेन।
फ्रेङ्कली भन्नुपर्दाखेरि।
अनि कतिवटा गीत त मैले रेकर्ड गरेर मेटी पनि दिन्छु, तर बिचमा अलिकति ग्याप भएको थियो। अनि यो अहिले चाहिँ यो तयार भयो भनौँ न।
सो अब चाहिँ त्यस्तो ग्याप चाहिँ नहोला।
मैले अर्को पनि एक दुईवटा प्लटहरू चाहिँ सोचिरहेको छु, लिरिक्सहरू चाहिँ तयार भएको छ होइन, तर म अहिले भन्दिनँ त्यो। अनि अलिकति फरक शैलीको चाहिँ गीत चाहिँ एउटा दुइटा तयार गर्छु। त्यो त फेरि लकको कुरा हो, चल्छ कि चल्दैन होइन।
सो एनिवे त्यो पनि हाम्रो लागि मिठो सरप्राइज नै हुनेछ, त्यही आशा गर्छ हामीहरू नै।
राम्रो भयो भने सरप्राइज हुन्छ, नराम्रो भयो भने मेटिदिन्छु।
दाईहरूको काम एनिवे कहिले पनि त्यस्तो नराम्रो नै त हुने गरेको छैन। एनिवे दाई, हाम्रो कन्भर्सेसनलाई अगाडि बढाउनु पर्दाखेरि एउटा तपाईँहरूको एकदमै प्रख्यात टेलिश्रृङ्खला सुर बेसुर होइन, जसमा तपाईँको पात्रको नाम नै सुर थियो र तपाईँ सङ्गीत सिक्न आफ्नो गुरुकोमा उस्तादकोमा जानुहुन्थ्यो। वास्तविक जीवनमा तपाईँ कहिले सङ्गीत सिक्न त्यसरी गुरुकोमा जानुभयो भएन, कस्तो थियो दाइ?
मैले सङ्गीतको गुरु चाहिँ स्थापना गरिनँ होइन। सङ्गीतमा मैले गुरु स्थापना गरे भए अलिअलि क्लासिकल सिकेको भएदेखि म मेरो स्केल चाहिँ अलि हाई स्केलमा गाउन सक्छु म। त्यसमा क्लासिकल मिसाउन सकेको भएदेखि अझ राम्रो हुन्थ्यो होइन। तर मैले चाहिँ त्यो चुकेँ। मैले चाहिँ सङ्गीत कहिले पनि पढिनँ, गीत सितपट्टि त्यति ध्यान दिनँ मैले सकिनँ। म अरू नै कामहरूपट्टि बिजी थिएँ। अब फुर्सदमा कहिलेकाहीँ मैले गीतहरू पनि लेख्छु। गीत मैले यस्तो गीत लेख्छु कि मलाई गाउन नसुहाउने गीतहरू लेख्छु होइन।
हजुर,
जस्तो एउटा गीत छ जे भयो राम्रै भयो भन्ने फिल्मको, अनि त्यसमा माया तिम्रो कति छ कति छ, माया तिम्रो कति छ कति छ, हिमालमा हिउँ परे जति छ, कोशी बगे जति छ, काली उर्ले जति छ, आकाशमा तारा जति छ। यो गीत मैले लेखेँ होइन। अनि यो बम्बईमा रेकर्ड गरेको, त्यहाँ इन्डियन सिङ्गरले गाउनुभएको। अब यो गीत मैले लेखेँ भने मान्छेले पत्याइ पत्याउँदैन क्या, किनभने मेरो चाहिँ
साँच्ची भन्नुभन्दा दाइ मलाई नि आज मात्रै थाहा भएर रहेछ तपाईँले भनेपछि मात्रै। हजुर,
मैले अनि एक दुईवटा गीतहरू त्यस्तो सिरियस गीतहरू पनि लेखेको छु।
अनि एउटा मिताली सिंहले गाउनुभएको छ, निर्दयीले माया देखाई यस्तो गति पार्यो, न त मलाई बाँच्न दियो न त मलाई मार्यो त्यो पापीले भन्ने गीत लेखेको छ होइन। त्यो पनि राम्रो थियो, त्यो बेलामा चलेको गीत हो होइन। अनि यो गीत चाहिँ मेरो घाँटीले नसुहाउने गीतहरू हो क्या।
जस तपाईँ लेख्नु चाहिँ लेख्नु रुचाउनुहुन्थ्यो,
म लेख्छु, अहिले पनि मैले सिरियस सिरियस गीतहरू दुई चारवटा लेखेको छु होइन। अब कसैलाई गाइदिनुहोस् भनेर दिन जान मन लाग्दैन, कोही मसँग माग्न आउँदा पनि आउँदैन होइन।
यो सोखले नै आउनुभएको हो कि होइन, अलिकति भित्रैबाट म नि सङ्गीतमा केही गर्छु भन्ने थियो?
गीत चाहिँ मेरो एउटा सोख हो, मेरो प्रोफेसनल होइन। गीतबाट मलाई पैसा आउँदैन होइन, तर स्टेजमा गएर कहिलेकाहीँ पर्फर्मेन्स गर्दाखेरि चाहिँ गीत पनि एकदम काम लाग्छ क्या। जस्तो अब मलाई अहिले यो मेरो अहिले बुढो हुनु मन छैन भन्ने गीत छ नि, म स्टेजमा कहीँ प्रोग्राम दिन गएँ भनेदेखि मैले यो गीत गाएँ भनेदेखि त्यो मैले अब 8-10 मिनट रमाइलो गर्नु सक्छु क्या। अनि त्यसले गर्दा स्टेजमा सजिलो हुन्छ क्या।
राइट।
स्टेजमा कहिलेकाहीँ वान म्यान सो पनि हुन्छ नि, एक्लैले पनि प्रोग्राम गर्नुपर्ने हुनुपर्छ कहिलेकाहीँ। त्यस्तो बेलामा चाहिँ यो गीतले चाहिँ धेरै सजिलो पारिदिन्छ।
हामी हाम्रो यो कुराकानी अगाडि बढाउने छौँ, but only after short commercial break. Please to stay with us. तपाईँको म्युजिकल जर्नीको बारेमा हामीले कुराकानी गरिसकेपछि we want to know you up close and personally. So हामीसँग यो सेगमेन्ट छ जहाँ चाहिँ हामी तपाईँलाई अझ नजिकले निहाल्ने प्रयास गर्छौँ। सो मैले केही प्रश्नहरू प्रिपेयर गरेको छु, तपाईँले त्यसको आन्सर दिनुपर्ने हुन्छ। ओके दाइ, मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँले यो गीतमा भन्नुभएको छ होइन, पहिले पहिले त गाउँथेँ, अहिले स्वाँ स्वाँ आउँछ भनेर अघि भन्नु पनि भयो, यो बुढो मान्छेको जस्तो भोइस निकालेर गाउनुभएको छ भनेर। त साँच्चीकै चाहिँ कतिको अप्ठ्यारो भयो गीत गाउनलाई?
खासै अप्ठ्यारो भएन। म के भनेदेखि अलिकति यस्तो कुराहरू यस्तो स्वरहरूमा प्र्याक्टिस गरिरहन्छु म कहिलेकाहीँ, अनि त्यस्तो विधि गाह्रो छैन यो गर्नलाई,
सो सजिलैले नै गर्नुभयो।
सजिलै गरेँ।
सारङ्गी रेटौला मौका मिले जवान बनाउला भन्नुभएको छ। अब यदि मौका पाउनुभयो भने होइन, पहिलेको दिनहरूबाट कुन चाहिँ दिन फेरि पुनः जिउन चाहनुहुन्छ होला?
अब फेरि उमेरलाई उल्ट्याएर अब पहिलेकै मेरो 16 वर्षको उमेरमा पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो त अब कल्पना मात्र हो क्या। त्यो कल्पनै गर्ने हो भनेदेखि त मलाई यस्तो लाग्छ कि मैले जति सङ्घर्ष गरेर म जे भएँ, मसँग जति मैले कमाउन सकेँ, त्यो सबै चिज माया मार्न तयार म। मलाई के पनि चाहिँदैन, बरु मलाई मेरो पहिलेको 16-17 वर्षको सङ्घर्षको उमेर छ नि, त्यो फेरि फर्काइदिएदेखि फेरि म सङ्घर्ष गर्न तयार छु होइन।
त्यति जागर छ दाइ भित्र अझ पनि।
त्यति जाँगर छ होइन, तर त्यो चाहिँ त्यो कुरा भने कल्पनाको मात्रै कुरा हो।
हजुर। गीतमा तपाईँले कबाब खान मन लाग्छ भनेर भन्नुपर्छ, साँच्चीकैको जीवनमा चाहिँ तपाईँलाई मनपर्ने परिकार कुन हो?
जहाँ दही त्यहाँ बाहुनको सही भन्छ नि, तर म चाहिँ फेरि दही खान्न हेर्नुहोस्।
ए, खानुहुन्न?
मलाई दहीको स्वाद पनि त्यति मन पर्दैन र मलाई दहीसँग एलर्जिक छ है। त्यो बाहेक मलाई मिठो नलाग्ने भन्ने कुरा चाहिँ सायद कमै छ है। म जे पनि खान्छु, अनि पहिले चाहिँ क्वान्टिटी धेरै खान्थेँ होइन। म के भने पहिले धेरै दुब्लो थिएँ, मोटाउने रहर थियो होइन। मोटाउने रहर हुँदा हुँदै अनि धेरै खायो भने मोटाइन्छ भनेर खाएको, अनि त्यसपछि यो पेट लागेको है। यो डेलिभरी पनि हुँदो रहेछ, जहिले पनि जिन्दगीभर बोकिरहनु पर्ने भयो कि है।
बोकिराख्नु नै पर्ने रहेछ। हजुर।
अनि त्यो कारणले गर्दाखेरि अब आजकल मलाई जे पनि मिठो लाग्छ होइन, तर क्वान्टिटी धेरै खान्न, थोरै खान्छु।
कुन कुराले तपाईँलाई छिट्टै रिस उठाउँछ?
म माथि कसैले अन्याय गर्यो भने मलाई एकदम रिस उठ्थ्यो, म एकदम एग्रेसिभ पनि हुन्थेँ, हात पनि हाल्न जान्थेँ होइन। तर अब अलि परिपक्व भएछु क्यारे होइन, सित्तीमिति रिस उठ्दै उठ्दैन मलाई।
कुन गीतले तपाईँको जीवनको व्याख्या गर्छ?
जब मैले मेरो परिवारको मैले बिछोड भयो मेरो घरमा, अनि त्यो बेला मलाई त्यो नारायण गोपालले गाउनुभएको गीत सबै मेरै लागि गाइदिए जस्तो लाग्थ्यो क्या। अनि म उहाँले नारायण गोपालले गाउनुभएको गीत चाहिँ सुन्न सक्दैन थिएँ, त्यो केही 1-1.5 वर्ष 2 वर्ष जति त्यो गीत सबै मेरो नै कथा हो कि जस्तो लाग्छ। अब अहिले चाहिँ मलाई के भनेदेखि सुखको गीत, रमाइलो गीत आयो भनेदेखि यो गीत सबै मेरै लागि लेखिदिएको हो कि जस्तो लाग्छ।
फुर्सदको बेला तपाईँ के गर्न रुचाउनुहुन्छ?
फुर्सद भनेको कस्तो भनेदेखि सुतेको बेला मात्रै फुर्सद हुन्छ मेरो। अब फुर्सदको बेलामा कहीँ घुम्न जाउँ भन्छ नि मान्छे, म फुर्सदको बेलामा घुम्न जान्छु भन्छ नि, घुम्न जाँदाखेरि कुनै रमणीय ठाउँमा गइयो भने पनि त्यहाँ यहाँ केही चिज आउँछ कि, केही क्रिएसन गर्न सकिन्छ कि, केही आफ्नो पेसालाई काम लाग्ने कुरा निस्किन्छ कि भनेर चाहिँ त्यो अलिकति क्रिएटिभ मान्छे, क्रिएटिभ क्रिएसनमा लाग्ने मान्छेलाई चाहिँ फुर्सदै हुँदो रहेछ क्या। फुर्सदमा म खेल्छु भन्छ नि, त्यो खेल्दाखेरि यति धेरै माइन्ड कन्सन्ट्रेसन गर्नुपर्छ नि खेलमा। त्यो ब्याडमिन्टन खेल्मा कर्क भुइँमा खस्ला, फुटबल खेल्दाखेरि गोल हान्नेला भन्ने डर, गोल हान्न पायो भने पनि त्यो बेलामा झन् फुर्सद हुँदैन, त्यो बेलामा मान्छे झन् बिजी हुन्छ, दिमाग यति बिजी हुन्छ। म फुर्सदमा ड्राइभिङ गर्न जान्छु भन्छ, मान्छे ड्राइभ गर्दाखेरि यति धेरै दिमाग चलाउनुपर्छ कि त्यहाँ बाटोमा कोही मान्छे आउला, कसैलाई ठोकेला, कसैलाई लाग्ला, ब्रेकमा ध्यान, खुट्टामा ध्यान, होइन? त्यो मान्छेलाई त्यो बेलामा कहिले फुर्सद हुँदैन। त्यस कारणले मान्छेले फुर्सद भनेको मान्छेलाई कहिले पनि हुँदैन।
तपाईँको एउटा नराम्रो बानी भन्नुपर्दा के होला?
थुप्रै छन्।
छन् दाइ, हामीलाई पनि एउटा दुइटा यसो भनिदिनु होला।
नराम्रो बानी अब हेर्नुहोस्, उमेरको बेलामा आफू अल्लारे भएको बेलामा नराम्रो बानी थुप्रै हुन्छ, होइन? अब परिवार भइसकेपछि घर परिवार भएको मान्छेहरूले नराम्रो काम गर्नु हुँदैन, होइन? त्यसमाथि पनि फेरि म त अब यो मिडियामा चाहिँ अब अलिकति सोसल्ली सबैले चिन्ने मान्छे भयो नि, त्यस कारणले चाहिँ नराम्रो बानीलाई करेक्सन गर्दै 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 राम्रो मान्छे हुने कोसिस गरिरहनुपर्छ जहिले पनि, होइन? अब पहिले थुप्रै नराम्रो बानीहरू थिए, अब अहिले नराम्रो बानी मेरो खासै केही छैन जस्तो लाग्छ मलाई।
That's very modest of you दाइ, होइन? यति खुलेर सबै कुराहरू भनिदिनु भयो। यसका साथसाथै हामी नोभेम्बरको अन्त्यतिर आइसकेको छौँ। अब हामीसँग एउटा लास्ट सेगमेन्ट बाँकी छ, but only after short musical break. Please to enjoy this song. We are with our last segment, that is What's on your phone. हामीले तपाईँको साङ्गीतिक जर्नीको बारेमा कुराकानी गऱ्यौँ, तपाईँलाई नजिकले पनि निहाल्यो। अब चाहिँ तपाईँको फोनभित्र के कति कुराहरू छन् त्यो पनि जान्ने प्रयास गर्दैछौँ दाइ। मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँको स्पिड डायल अथवा आजकल फेभरेट हुन्छ, त्यसमा कसको नम्बर छ?
फेभरेटमा सबभन्दा एक नम्बरमा मेरो श्रीमतीको छ, दुई नम्बरमा मेरो छोराको छ मोहितको, अनि तिन नम्बरमा मदन दाईको छ, अनि त्यसपछि मेरो साथीहरूको छन्, अनि दिदीहरूको छ।
सो लिस्ट चाहिँ अलि लामै छ।
10-12वटा चाहिँ छ। त्यसमा चाहिँ मेरो परिवारको असाध्यै नजिकको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको नम्बर छ, जसलाई मैले दिनको एकचोटि एटलिस्ट फोन गर्नुपर्ने हुन्छ नि, त्यस्तो नम्बर चाहिँ मैले फेभरेटमा राख्छु।
तपाईँको मोबाइलमा कतिवटा फोटोहरू छन्?
अहिले त गुगलको ब्याङ्कमा लगेर थन्क्याइन्छ, होइन? अब मोबाइलमा सबै लोड बिचरा मोबाइलमा मात्रै राख्नु पर्दैन होला, 4-5 हजार होला।
तपाईँको मोबाइलमा सबैभन्दा फेमस व्यक्ति, मदन कृष्ण दाई पछिको सबैभन्दा फेमस व्यक्ति चाहिँ को कन्ट्याक्ट लिस्टमा?
मै
ओके, तपाईँ म जोडी बाहेक दाइ।
होइन, यसमा मेरो थुप्रै साथीहरू छन्, जस्तो अब किरण केसी छ, जसलाई मैले फोन गर्नुपर्छ, प्रदीप भट्टराई जुन डाइरेक्टर हुनुहुन्छ उहाँको नम्बर छ, अनि त्यसपछि मेरो अब साथीहरू छ। अब मेरो फोनमा नेपाली कला क्षेत्रका विशेष गरेर हास्य व्यङ्ग्य कला क्षेत्रमा भएका सबै भाइ बहिनीहरूको मसँग नम्बर छ, जो चाहिँ हामीभन्दा कोही अझ पपुलर हुनुहुन्छ होला, कोही अब उमेरको हिसाबले हामीलाई उहाँहरूले आदर गर्नुहुन्छ, होइन, सम्मान गर्नुहुन्छ, त्यो भिन्दै कुरो हो।
हजुर,
तर धेरै पपुलर मान्छेहरूको फोटो चाहिँ के नम्बर चाहिँ यहाँ छन्।
नम्बर छन्। ओके, मुभिङ अहेड, तपाईँ सबैभन्दा बढी कुन एप चलाउनुहुन्छ?
म एप्पल मात्रै हो खाने।
एक्टिभ हुनुहुन्न सोसियल मिडियामा?
म त्यस्तो एक्टिभ छैन। म चाहिँ फेसबुकमा कहिलेकाहीँ के के जवाफ दिन्छु, अनि मेसेज आउँदाखेरि म मेसेज फर्काउँछु, इमेल आउँछ, इमेल आएपछि त्यो जवाफ दिनुपर्ने इमेल रहेछ भने म त्यसको एन्सर गर्छु, होइन? अनि फेसबुक कहिलेकाहीँ हेर्छु, अनि त्यसपछि इन्टरनेटमा चाहिँ अब मेरै कतिवटा कुराहरू पनि छन्, कहिलेकाहीँ मेरो आफ्नै सिनेमाहरू पनि टेलिफिल्महरू पनि छन्, प्रोग्राम स्टेजको पर्फर्मेन्सहरू छन्, त्यो हेर्छु। त्योभन्दा बढी म खासै केही गर्दिनँ।
सो म वाट्स अन your फोनको अन्तिम प्रश्नतिर जान चाहन्छु, that is, यदि तपाईँको मोबाइल हरायो भने तपाईँलाई बढी कुन कुराले चाहिँ चिन्तित गराउँथ्यो होला?
एउटा चाहिँ अर्को मोबाइल किन्नुपर्छ भन्ने, होइन, त्यो सबभन्दा ठुलो चिन्ता हो। त्यसपछि अब त्यहाँ सेभ भएका नम्बरहरू छन् नि, त्यो नम्बरहरू त अब त्यो सबै नम्बर फेरि कलेक्सन गर्नु 10 वर्ष लाग्छ होला, होइन, त्यही मात्रै चिन्ता हो, अरू खासै केही चिन्ता।
हामीले तपाईँको बारेमा यति धेरै कुराकानीहरू थाहा पायौँ र सँगसँगै हामी प्रोग्रामको अन्त्यतिर पनि आइसकेका छौँ। अब जाँदा जाँदै तपाईँ हाम्रो भ्युवरलाई, तपाईँको फ्यान फलोवर त्यति हुनुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई मैले भन्नुभन्दा नि मैले उहाँहरूसँग आशीर्वाद माग्नुपर्छ होइन। अब हामीले एउटा अहिले नयाँ टेलिफिल्म बनाएको छौँ, त्यो चाहिँ सायद यो 15-20 दिनपछि टेलिकास्ट हुन्छ होला। त्यसको नाम चाहिँ हामीले दानवीर भन्ने राख्न खोजेका छौँ। अनि त्यो चाहिँ एउटा मानव अङ्ग प्रत्यारोपणको विषयमा बनाएको हो र यसमा चाहिँ मानिसलाई चाहिँ भगवान्ले अर्गनहरू दिएको हुन्छ, धेरैवटा अर्गनहरू दिएको हुन्छ, तर त्यो स्वस्थ अर्गनहरू चाहिँ हामी जलेर जाँदाखेरि, त्यो गाडेर जाँदाखेरि चाहिँ त्यो सबै खेर जान्छ। त्यस कारणले त्यो मान्छेको आफ्नो देह नभइसकेपछि त्यो भित्र भएका अङ्गहरूले, अर्गनहरूले कति मान्छेको जीवन बचाउन सकिन्छ र त्यस कारणले मर्नुभन्दा अगाडि दान गर्ने अङ्गहरू पनि छन् होइन, अनि मरणोपरान्त चाहिँ दान गर्ने अङ्गहरू पनि छन्। अनि त्यो अङ्गलाई चाहिँ खेर नफालौँ, कुहियाएर सडाएर नफालौँ, अनि त्यसपछि जलाएर नफालौँ, अङ्गदान गरौँ भन्ने त्यो मेसेजमा हामीले एउटा टेलिचलचित्र बनाएको छौँ। त्यो एउटा आउँदैछ, त्यसलाई हेरिदिनु होला। दर्शकहरूसँग, श्रोताहरूसँग फेरि नजिक हुने कोसिस हामी गर्दैछौँ। अहिले एउटा गीतबाट नजिक भएको छौँ। त्यस्तै हाम्रो महासञ्चार भन्ने तपाईँले सर्च गर्नुभयो भने महासञ्चारमा हामीले गरेका अधिकांश टेलिचलचित्रहरूको चाहिँ त्यसमा हेर्न पाउनुहुन्छ। त्यही अनुरोध गर्न चाहन्छु।
Thank you so much दाई, तपाईँको आगामी प्रोजेक्टहरूको लागि पनि हाम्रो तर्फबाट पनि शुभकामना। Thank you so much for being with us. So yes, that was legendary artist Haribansh Acharya. I'll be back with yet another guest next week. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.